एउटा साह्रै रमाइलो कुरो, नीतिगत भ्रष्टाचार, नियम नीति बनाएर भ्रष्टाचार गर्ने एउटा त्यो गजबको कुरा छ। यो कसैले पत्रकार महाशयहरूले पनि चुपचाप बोल्नुहुन्न, लेख्नुहुन्न, बुद्धिजीवीहरू बोल्दैन, राजनीतिक पार्टी बोल्दैन है। एउटा गजबको भ्रष्टाचार गर्ने भाँडो छ, यानि एउटा हतियार छ। ठेकदारलाई काम गर्नु नदिने, मतलब ठेकदार चाहिँ आफ्नो मान्छे मिलाएर जसरी गर्ने नै गराउने, यो आदि इत्यादि आरोप त लाग्दै आएकै हो। यो सम्बन्धमा चाहिँ म भन्नु सक्दिनँ है, म के भन्दिनँ। ठेकदारले चाहिँ काम नगर्ने अनि ठेक्का तोड्ने अनि छानबिन नगर्ने। हामी मूर्खहरू, हामी मूर्ख जनताहरू, हामी ताली बजाउँछौँ, आहा ठेक्का तोडियो, ठेकदारले काम गरेन, ठेक्का तोडियो, यति गरेपछि पुग्यो। त्यहाँनिर छानबिन गर्नुपर्छ कि पर्दैन? पत्रकारहरूले सोध्नुपर्छ कि पर्दैन? बुद्धिजीवीहरू बोल्नुपर्छ कि पर्दैन? विपक्षी दलका नेताजीहरू बोल्नुपर्छ कि पर्दैन? यो हो नि त। तन्द्रङ तन्द्रङ यसरी हात पनि यसो इसारा बनाएर तन्द्रङ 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 आ, यो कोही विरोध गर्ने तरिका हो? विपक्षी दलमा बसेर विपक्षीले विरोध गर्ने तरिका हो? यो विरोध गर्ने तरिका हो? विरोध गर्नुहुन्छ भने हेरी यस्तो मैले भने यो कुरा विरोध गर्नुहोस् न। ठेक्का तोड्यो, ठेक्का तोडेपछि काम के कारणले भएन, कति पैसा लगेको छ, त्यो पैसा लगेको पैसा अनुसारको काम गर्यो कि गरेन उसले, काम के कारणले काम गरेन, यस्तो कुराहरू सोध्नुपर्छ, खोज्नुपर्छ कि पर्दैन? विशेष गरिकन शून्यमा आएको, अब यो चाहिँ म प्रमाणित मेरो केही पनि छैन, प्रमाण सामाण केही पनि छैन। पैसा चाहिँ फुल पेमेन्ट गरिसक्ने, उता काम चाहिँ सुरु मात्रै गर्ने, फुल पेमेन्ट गरिहाल्ने, अनि पैसा बाँडचुँड गरेर खाने, बस्ने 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 अन्त ठेक्का तोडिदिने, अब फेरि अर्को टेन्डर हाल्नु लगाउने अर्को ठेकदार। यसो गरेपछि के भयो, एउटै कामको लागि कति ठेकदारले के गर्नु पायो, पैसा कमाउनु पायो, कतिवटा नेताले पैसा कमाउनु पायो। यो छ तरिका चाहिँ। ल होइन भने भन्नुहुन्छ भने यो चाहिँ के छ, यो अनिवार्य हो। यो त कुलमान घिसिङज्यू पनि पर्नुहुन्छ। कुलमान घिसिङ एउटा चाहिँ भूमिपुत्र, एउटा चाहिँ आदिवासी तामाङको छोरो, दुई महिना मन्त्री हुँदाखेरि उहाँले के गर्नुभयो, एउटा ठेक्का तोड्नुभयो, अनि उहाँले त्यहाँनिर बाँकी के पनि उजागर गर्नु भएन। ठेकेदारले सोधपुछ भयो, उसले कति पैसा लगेको छ, के भएको छ, यसमा उहाँको पनि मिलेमतो छ नि त त्यहाँनिर, अनि नै चुपचाप बसेको हो। होइन भने त्यहाँनिर जाँच बसाउनै पर्छ, उजागर गर्नै पर्छ। यति पैसा त्यो अरूभन्दा पनि उसले काम गरे अनुसारको पैसा लगेको छ कि पैसा चाहिँ लगिसकेर काम नगरेर हो, के हो त्यो? यो हो के मेरो कुरा? यो गर्यो भने मात्रै बल्ल त्यहाँनिर पारदर्शिता हुन्छ। अथवा पारदर्शी भन्दाखेरि पनि भ्रष्टाचार नभएको अथवा त्यहाँ सिधा सादा सिधा तरिकाले भएको, ठिकै भएको देखिन्छ नि त। यो नगर्ने किन? कैयौँ तिनकुने नेरको जुन त्यो नयाँ बानेश्वर र कोटेश्वर तिनकुने जोड्ने बागमतीको जुन ऊ छ, पुल छ, त्यो पुल भन्छ फुल पेमेन्ट भइसकेको छ। अनि त्यो ठेकेदार चाहिँ एमालेको चाहिँ कार्यकर्ताको ठेकेदार हो त्यो भनेर भन्छ हो। त्यहाँनिर के भयो, अब काम भएन, पैसा पेमेन्ट लगिसक्यो भन्ने कुरा छ। के भएको हो यो म जान्दिनँ। यसको बारेमा चाहिँ मैले रोशन श्रेष्ठसँग चाहिँ मैले कन्ट्याक्ट गर्नु खोज्दाखेरि पनि मैले के गर्नु छैन, कन्ट्याक्ट गर्नु सकिनँ। कैयौँ पत्रकारहरूसँग मैले कन्ट्याक्ट गर्नु खोज्दाखेरि, सोध्नु खोज्दाखेरि कसैले पनि मसँग कन्ट्याक्ट गर्नु चाहेन, होइन त। अब मैले त्यो सम्बन्धमा यस्तै एउटा भिडियो बनाएर चाहिँ हालेको थिएँ, केही त भएन। म जहाँबाट बोलेको कसले सुन्छ र सुन्नु पनि परेन, ठिकै छ। म आफ्नो कोठामा बसेर म यसरी गरेर बोल्छु, भिडियो हाल्छु, सिद्धियो।